मात्रास्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःख दाह आगमा पाइनो नित्यास ताम तितिक्ष भारत। सुख दुःख समय कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युजस्व नैवं पापम वापस्यसि। यो भगवद्गीताका दुईवटा श्लोकले के भन्छ भने जीवनमा सुख पनि छ, जीवनमा दुःख पनि छ, जीवनमा गर्मी पनि छ, जीवनमा जाडो पनि छ, जीवनमा विजय पनि हुन्छ, जीवनमा पराजय पनि हुन्छ, जीवनमा लाभ पनि हुन्छ, जीवनमा हानि पनि हुन्छ। तर त्यो बखत कहिलेकाहीँ हाम्रो परिस्थिति सुखद हुँदै गर्दा र कहिलेकाहीँ हाम्रो वरिपरिको परिस्थिति दुःखद हुँदै गर्दा के हुनुपर्छ, कस्तो बन्नुपर्छ भन्ने विषयसँग सम्बन्धित यहाँ तितिक्ष, तितिक्ष भनेको मेन्टली मेच्योर्ड, मानसिक रूपमा परिपक्व व्यक्ति त्यो हुनुपर्छ भनेर भनिएको छ। तसर्थ हाम्रो अगाडि यदि परिस्थिति अनुकूल आएन, प्रतिकूल आयो भने त्यो बेलामा चाहिँ हामीले त्यसमा चाहिँ तितिक्ष गुण चाहिँ विकसित गर्नुपर्छ। हामी मेच्योर्ड बन्नुपर्छ, त्यसलाई एकदमै सही ढङ्गबाट चाहिँ त्यसलाई लिनुपर्छ र त्यसको समाधानको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने कुरा यी श्लोकहरूले भन्छन्। र भावी दिनमा मैले भगवद्गीताका अन्य श्लोकहरूका विषयमा पनि चर्चा परिचर्चा गर्नेछु। समुद्रबाट केही थोपा पानी निकाल्ने यो प्रयासलाई तपाईँले कसरी लिनुहुन्छ, कमेन्ट मार्फत प्रतिक्रिया दिन सक्नुहुन्छ। अहिले यति नै। हवस्, धन्यवाद, नमस्कार, thank you so much.